इक्विटी सेयर आफूले होल्ड गरेको। अब नेपालमा चाहिँ भन्नु ट्रेजरी सेयर होल्ड गर्ने सायद त्यति साह्रो कन्सेप्ट छ जस्तो मलाई लाग्दैन, होइन? ट्रेजरी सायद अब कम्पनीज एक्टहरूले प्रिभेन्ट गर्छ कि जस्तो पनि लाग्छ मलाई कहीँ कतै। तर भने विदेशमा चाहिँ कन्सेप्ट के हुन्छ त भन्दाखेरि ट्रेजरी सेयर्स पनि होल्ड गर्न दिएको छ विदेशमा है। विदेशी कम्पनीहरूले चाहिँ आफ्नै कम्पनीको सेयरहरू पनि होल्ड गर्छन्। सर, भनेको मतलब किताबबाट काटकुट गरेर हटाएर जाने होइन, सेयर क्यापिटलबाट न, त्यो बाइब्याकको जस्तो इन्ट्रीहरू गर्ने होइन। बाइब्याक भन्नुलाई शब्द बाइब्याक चुज गरे पनि उनीहरूले त्यो तपाईँको चाहिँ सेयरहरूलाई चाहिँ आफ्नै तपाईँ चाहिँ किताबमा चाहिँ होल्ड गरेर बसिरहेका हुन्छन्। अब त्यस्ता खालका ट्रेजरी सेयर्सहरूलाई भनेर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डले के भनेछ भन्दा, यदि तपाईँले ट्रेजरी सेयर्सहरू त्यस्तो खालको कुनै बाइब्याक गर्नुभएको छ भने त्यसलाई तपाईँले जहिले पनि इक्विटीलाई डेबिट गरेर देखाइदिनुहोस् भनेको छ। एन्ड not necessarily मैले इक्विटी सेयर क्यापिटललाई डेबिट गर्नुपर्छ भन्ने छैन। ट्रेजरी सेयर्सलाई मैले कहीँ कतै तपाईँको चाहिँ इक्विटीलाई डेबिट गरेर देखाइदिन सक्छु। मैले आफ्नो तपाईँको चाहिँ डिस्क्लोजरहरू गर्ने बेलामा त्यसरी नै गर्न सक्छु प्रेजेन्टेसनहरूमा। तर उसले चाहिँ के भनेछ भन्दाखेरि यसलाई चाहिँ तिमीले चाहिँ आफैले आफ्नो कम्पनीको सेयर किन्दैछौ भने यसलाई तिमीले चाहिँ के गरेर जाऊ त, तिमीले यसलाई चाहिँ डेबिट गरेर जाऊ, इक्विटीबाट घटाएर देखाइदियो भनेर उसले भनेको अवस्था छ। किन भन्दा भने अकाउन्टिङ स्ट्यान्डर्ड सेटरहरूको लागि इक्विटी सेयर क्यापिटल रिजर्भ्सहरू जेसुकै होस्, उसको लागि सबै कुरा इक्विटी नै हो। उसले इक्विटी भने पनि हामीले इक्विटी सेयर क्यापिटलबाट घटाउने भने त्यसरी चाहिँ बुझ्न चाहिँ भएन है। ट्रेजरी सेयरको छुट्टै लाइन आइटम क्रिएट गरेर पनि देखाएर जान सकिन्छ। अनि ट्रेजरी सेयरलाई हामीले फिनान्सियल एसेटको रूपमा देखाएर जान पाउँछौँ कि पाउँदैनौँ भन्दा भनेर स्ट्यान्डर्डले भनेको छ, एन्टिटीले आफ्नै इक्विटी इन्स्ट्रुमेन्टलाई कुनै पनि हालतमा फिनान्सियल एसेट देखाएर जान पाउँदैन भनेर भनेको अवस्था छ है। किन भन्दा फाइनेन्सियल एसेट हुनको लागि भने कि त नगद हुनु पर्यो, कि अरू एन्टिटीको इक्विटी सेयरमा लगानी गरेको हुनु पर्यो, या कन्ट्र्याक्चुअल राइट हुनु पर्यो। अब आफ्नै कम्पनीको सेयर आफूले होल्ड गरेर तपाईँको यसलाई फिनान्सियल एसेट देखाउने भन्ने कन्सेप्ट चाहिँ एप्रोप्रिएट हुँदैन। त्यही भएर हो, अरू कम्पनीको सेयर भएको भए that could have been financial asset, तर आफ्नै कम्पनीको इक्विटी इन्स्ट्रुमेन्टलाई तपाईँले होल्ड गर्नुहुन्छ भने त्यसलाई फिनान्सियल एसेटको रूपमा देखाएर जान मिल्दैन। यो तपाईँको ट्रेजरी सेयर्स हो, छुट्टै लाइन आइटम क्रिएट गरिदिनुहोस्, प्रेजेन्टेसन गरिदिनुहोस्, त्यही अनुसारको देखाइदिनुहोस्। मेन त इक्विटीबाट नेट अफहरू देखिने कुराहरू हो, इक्विटीबाट डेबिट गरिदिनुहोस् अनि काम कुरो सकाइदिनुहोस् भनेको छ। सर, ट्रेजरी सेयर्समा अरू त्यस्तो हामीले तनाव लिनुपर्ने कुराहरू केही छ? केही पनि छैन भने यसलाई हामीले सब्सिक्वेन्ट मेजरमेन्ट गरिदिने होइन, यसलाई तपाईँको चाहिँ त्यसरी देखाउने भन्ने कुराहरू पनि हुँदैन। ट्रेजरी सेयर्स भनेको चाहिँ सिम्पल हामीले के को लागि होल्ड गरेको, विभिन्न प्रयोजनको लागि हामीले होल्ड गरेको हुन सक्छौँ आफ्नै कम्पनीको सेयर्स। त्यसपछि अर्को छ भनेर important concept compound financial instrument है। अब हामीलाई थाहा छँदैछ कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो भन्ने कुरा। So compound financial instrument is a mix of both liability and equity. So compound financial इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले लायबिलिटी र इक्विटीको दुइटैको मिक्स भनेर जान्छौँ हामी। सर, इक्जाम्पल दिनुहोस् सर। इक्जाम्पल जस्तो यहाँ कुनै एउटा इक्जाम्पल हामीले राखेका पनि छौँ, जस्तो a bond or similar instrument convertible by the holder into fixed number of ordinary shares of the entity is a compound financial instrument भनेर भनेको अवस्था छ, ठिक छ। र भाइ मलाई एउटा कुरा भन्नुहोस् त, let's say हामीसँग 10% डिभेन्चर छ या बन्ड छ, convertible into fixed number of equity shares. Let's say तपाईँको चाहिँ हामीसँग कति छ त भन्दा fix number of equity shares कति 1000, ठिक छ, एट the तपाईँको चाहिँ अप्सन अफ डिभेन्चर होल्डर। होइन, मलाई एउटा कुरा भन्नुहोस्, यो तपाईँको इन्स्ट्रुमेन्टमा के कस्तो तपाईँले चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू देखाउँछ भन्नुहोस् त मलाई। यो 10% debenture convertible into fix number of equity shares भनेको 1000 equity shares at the option of debenture holder अरे भनेको यसमा के के एलिमेन्टहरू छ मलाई भन्नुहोस् त। What are the various elements in this तपाईँको चाहिँ इन्स्ट्रुमेन्ट के के होला भाइहरू? Should I say it is entirely equity or should I say it is entirely financial liability or is there some kind of derivative तपाईँको चाहिँ आइटम्स अल्सो यसमा? Yes guys, tell me. Principal component चाहिँ इक्विटी भयो। ओके ओके गाइस, यसमा तपाईँले यदि हेर्नुहुन्छ भनेदेखि त there are three elements here, ठिक छ। यदि हामीले हेर्छौँ भनेदेखि त एउटा के छ त भन्दाखेरि भनेको फाइनेन्सियल तपाईँको चाहिँ लायबिलिटी छ हो। के छ फाइनेन्सियल लायबिलिटी भन्नुहोस् त मलाई गाइस। पहिला सुरुमा त तपाईँको कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टमा भनेर हामीले पहिला सुरुमा फाइनेन्सियल लायबिलिटी डिटरमाइन गर्छौँ। What is our flow?
Liability determine गर्नु।
लायबिलिटीलाई पहिला सुरुमा डिटरमाइन गर्छौँ। र मलाई भन्नुहोस् त हाम्रो फाइनेन्सियल लायबिलिटीमा के छ भने what is our contractual obligation?
Interest तिर्नु पर्यो।
इन्ट्रेस्ट पे गर्नु पर्यो होइन त। सो इन्ट्रेस्ट पे गर्नुपर्छ भनेदेखि त जुन हामीले यो 10%को कुपन पेमेन्टहरू होला, मैले प्रिन्सिपल अमाउन्टहरू दिएको छैन, तर जुन interest at the rate of 10% जुन हामीले हरेक वर्ष तिर्नुपर्ने छ, this is our contractual obligation. So this is our financial liability, ठिक छ। अब यो फाइनेन्सियल लायबिलिटीभित्र हाम्रो अर्को पनि एक तरिकाको हामीले कुनै तपाईँको अप्सनहरू लेखेर दिएका छौँ कि छैनौँ? हामीले रिटर्न अप्सनहरू दिएका छौँ कि छैनौँ? हामीले कसलाई, कस्टमरलाई दिएका छौँ कि छैनौँ भन्नुहोस् त मलाई।
छ।
छ नि होइन? हामीले त तपाईँको चाहिँ कन्भर्जन फिचर लेखेर दिनु भनेको मतलब त अप्सन लेखेर दिने होइन र कसैलाई। यदि अप्सन लेखेर दिएका छौँ भनेदेखि त भन्नु there is some derivative involve also. So derivative पनि हुन्छ, यस हुन्छ। तर भनौँ हामीले डेरिभेटिभलाई कहिले पनि के छ त भन्दाखेरि यसमा तपाईँको चाहिँ छुट्टै तपाईँको चाहिँ अकाउन्ट फर गरेर जाँदैनौँ। यसलाई तपाईँको चाहिँ हामीले चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि यसैमा समावेश गरेर देखाइदिन्छौँ। सो रिटर्न अप्सनहरूलाई तपाईँको चाहिँ हामीले चाहिँ छुट्टै देखाइ गरेर राख्ने भन्ने कुराकानी हुँदैन है। यो अहिले हामी एकछिनमा डिस्कस पनि गरौँला। तर तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यसमा इन्ट्रेस्ट पेमेन्ट प्रिन्सिपलको कुराहरू छ र अर्को एउटा चाहिँ हामीले अप्सन पनि लेखेर दिएका छौँ डिभेन्चर होल्डरलाई भन्ने कुरा याद गर्नुपर्छ। हो, अप्सनलाई चाहिँ तपाईँहरूले अहिलेसम्म तपाईँको चाहिँ हामीले चाहिँ त्यसरी छुट्टै अकाउन्ट फर गर्दैनौँ, स्ट्यान्डर्ड त्यसरी गर पनि भन्दैन। तर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले चाहिँ अप्सन पनि छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तर अर्को कुरा चाहिँ जुन तपाईँहरूले धेरै जसोले तपाईँले चाहिँ बुझिराख्ने कम्पोनेन्ट भनेको के हो त भन्दाखेरि इक्विटी एलिमेन्ट छ भाइहरू। इक्विटी भनेको कति आउँछ त यसमा भन्दाखेरि इक्विटी भनेको यो भनेको रेजिडुअल इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्नुहोस् त मलाई। रेजिडुअल इन्ट्रेस्ट हुन्छ कि हुँदैन इक्विटी भनेको? इक्विटी कसरी आयो त सर? भोलि गएर तपाईँले फिक्स नम्बर अफ इक्विटी सेयर्समा यसलाई कन्भर्ट गरिदिनुहुन्छ, इक्विटी सेयर्समा कन्भर्ट गरिदिनुहुन्छ हो। यदि फिक्स नम्बर अफ इक्विटी सेयर्समा कन्भर्ट गर्दै हुन्छ भनेदेखि भने there is some तपाईँको चाहिँ कन्भर्जन अप्सन अल्सो, ठिक छ। यो कन्भर्जन अप्सनको लागि भनेर हामीले के गर्छौँ त भन्दाखेरि यसलाई पनि तपाईँको चाहिँ हामीले चाहिँ इक्विटी तपाईँको चाहिँ देखाएर जान्छौँ है त। सर यसलाई अलिकति एउटा इक्जाम्पलबाट गरौँ, अलिकति क्लियर हुन्छ, ठिक छ। सो एउटा इक्जाम्पल लिएर जाउँ guys, let's take one example. Okay guys, let's take this example. एउटा दुईटा इक्जाम्पलबाट गरिहाल्नु फटाफट। Let's see question number 6 guys, everyone. Question number 6. D Limited issues preference shares to G Limited for a consideration of 10 lakh. The holder has an option to convert this preference share to a fixed number of equity instrument of the issuer anytime up to a period of 3 years. If the option is not exercised by the holder, the preference shares are redeemed at the end of 3 years. The preference shares carry a coupon rate of 10% and is payable at the end of every year. अरे सो भने क्वेसनले के भनेको छ भन्दाखेरि कुनै एउटा कम्पनी छ डी लिमिटेड, जसले प्रिफरेन्स सेयर्सहरू जारी गरेको छ अरे जी लिमिटेडलाई 10 लाख रुपियाँ पैसा लिएको छ र जुन यो प्रिफरेन्स सेयर होल्डरहरू छ यिनीहरूसँग के छ अरे त एउटा अप्सन भन्दाखेरि not obligation but option to convert these preference shares into fixed number of equity instruments भनेर भनेको छ of the issuer anytime up to a period of 3 years. If the option is not exercised by the holder, the preference shares are redeemed at the end of 3 years भनेर उसले भनेको छ। The preference shares carry a coupon of 10% and is payable at the end of every year. ल गाइस, अब उसले भनेको छ तिमीलाई रिडिम के अरे के छ त भन्दाखेरि अप्सन एक्सर्साइज गरेर कन्भर्ट गर्नु मन छ भने गर, नत्र भने यो केमा हुन्छ त भन्दा यो रिडिम भएर जान्छ at the end of 3 years भनेर भनेको छ। र यस्तै खालको तपाईँको चाहिँ के छ त भन्दाखेरि हामीले बजारमा विदाउट कन्भर्जन फिचर भएको प्रिफरेन्स सेयर जारी गर्ने हो भने यसको रेट कति चलिरहेको छ अरे 13% चलेको छ अरे। र भाइ मलाई एउटा कुरा भन्नुहोस् त, त्यसो हो भनेदेखि त अब हामीले लायबिलिटी क्यालकुलेट गरेर जानु पऱ्यो कि परेन हो? र मलाई भन्नुहोस् लायबिलिटी कसरी क्यालकुलेट गर्ने? पहिला भन्नुहोस् मलाई लायबिलिटी कसरी क्यालकुलेट गर्ने। मलाई भन्नुहोस् यस केसमा what are my contractual obligation? मेरो कन्ट्र्याक्चुअल अब्लिगेसन के के छ भन्नुहोस् मलाई।
इन्ट्रेस्ट र रिपेमेन्ट लास्टमा।
इन्ट्रेस्ट पनि छ, प्रिन्सिपल पनि हुन्छ कि हुँदैन भन्नुहोस् मलाई।
हुन्छ।
Principal at the option of preference share holder हो कि होइन? प्रिन्सिपल भनेको हाम्रो अधिकारको विषय कि उनीहरूको अधिकारको विषय हो? उनीहरूको अधिकारको विषय हो।
उनीहरूको।
भोलि गएर उनीहरूले पैसा चाहियो भन्यो भने हामीले रोक्न सक्छौँ त्यसलाई? रोक्न सक्दैनौँ। त्यही भएर लायबिलिटी भनेको इन्ट्रेस्ट प्लस प्रिन्सिपल दुइटै कुराहरू आउँछ। यसलाई त्यही भएर हामी के गर्छौँ भन्दाखेरि टाइम भ्यालु लगाएर हेरिदिन्छौँ गाइस। यहाँ क्यालकुलेट पनि गरेको रहेछ। यदि हामीले present value of principal payable at the end of 3 years गर्छौँ भने 10 लाख रुपियाँलाई हामीले डिस्काउन्टिङ गरिदिन्छौँ भने 13%को रेटले, अनि सर 13%ले गर्नुपर्छ यस, किन स्ट्यान्डर्डले भन्छ हामीलाई यदि तिमीलाई फेयर भ्यालु निकाल्नु मन छ भने विदाउट कन्भर्जन अप्सन भएको मार्केटको रेटले गर्नुपर्छ भनेर भनेको छ है। यो स्ट्यान्डर्डले भनेकै कुराहरू हो। र यो 693050 आयो प्रिन्सिपलको पोर्सन हो, 693050। सर अनि ब्याजको चाहिँ यदि 1 लाख रुपियाँको तपाईँको चाहिँ हाम्रो हरेक वर्षको ब्याज हो 13%को छ भनेदेखि त 2,36,000 रुपियाँ आएको रहेछ, 115। कुल मिलाएर कति आयो त भन्दा यो आएको चाहिँ क्यालकुलेट गरिदिएको छ 929165। त्यसो हुँदैन भनेर हाम्रो इक्विटी कम्पोनेन्ट कति आउने भयो अब? Can I say it is तपाईँको चाहिँ 10 लाख रुपियाँ माइनस 929615 भन्नु पऱ्यो कि परेन हामीले? भन्नु पर्यो। And this amount is 70,835। Now guys tell me what exactly is this figure. यो 70,835 भनेको के होला मलाई भन्नुहोस् त गाइस। जुन हामीले 70,835 रुपियाँ राखेका छौँ यो भनेको के होला?
इन्ट्रेस्ट रेटको कन्सेसन हुन होला।
Very good.
Okay guys, let's see, let's discuss about this. What does this 70,835 represent? यसलाई राम्रोसँग एनालाइज गर्नु है गाइस, यो बेसिक कुराहरू हो, तर तपाईँले बुझेर गर्नुभयो भने तपाईँलाई लङ रनमा सजिलो हुन्छ है। किनभने यो यहाँसम्म त सबैजनाले बुझ्नुभएको छ, I know that. यहाँ तपाईँको चाहिँ अब 30जना स्टुडेन्ट हुनुहुन्छ मसँग अहिले भनेदेखि त 33जनामा तपाईँहरू 33जनालाई थाहा छ कि यो यसरी नै क्यालकुलेट गर्ने भनेर थाहा छ होइन। But I want to understand what does this 70,835 रुपियाँ रिप्रेजेन्ट, यसको मिनिङ के हो? जस्तो तपाईँले इन्ट्री हाल्नुहुन्छ होला नि त होइन, पैसा पाएपछि हो, प्रिफरेन्स सेयर जारी गरेपछि ब्याङ्क एकाउन्ट डेबिट गर्नुहुन्छ 10 लाख रुपियाँले, टु फाइनेन्सियल लायबिलिटी भनिदिनुहुन्छ होइन त, 929 61165ले, अनि तपाईँले टु इक्विटी भनेर एउटा इन्ट्री हालिदिनुहुन्छ होइन, इक्विटी भनेर। But what does this equity represent? त्यसको तपाईँले कहिले काहीँ यसो केरकार गर्नुभएको छ, what does it mean? यसको बारेमा भन्नुहोस् त मलाई, यसको मिनिङ बुझ्नुहोस्। What exactly is this thing? Will you try or should I help? होइन ब्रदर, रेजिडुअल इन्ट्रेस्ट भन्दा पनि ठ्याक्कै यसको मिनिङ हुन्छ कि केही मिनिङ हुन्छ मलाई भन्नुहोस् त। भाइ सुन्नुहोस् है, यता सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु। अब यो भनेको ठ्याक्कै के हो त भन्दाखेरि let's say कुनै एउटा कम्पनी छ डी लिमिटेड, जी लिमिटेड, डी लिमिटेडकोमा अप्रोच गर्यो। जी लिमिटेडले भन्छ, साथी तिमीले मलाई चाहिँ प्रिफरेन्स सेयरहरू यसो जारी गर्न छ भने गर, बजारमा 13% रेट चलिरहेको रहेछ, 13%को हिसाबले चाहिँ तिमीले मलाई चाहिँ प्रिफरेन्स सेयर तिमीलाई जारी गर्नुहुन्छ भने गर, मसँग अलिअलि पैसा छ, म हाल्न चाहन्छु। त्यसो भने उसले भन्छ यदि तिम्रो चाहिँ एक एक लाख रुपियाँको के अरे सरी यो तपाईँको चाहिँ यदि बजारको रेट अनुसार तपाईँको चाहिँ हामीले चाहिँ गर्ने हो भनेदेखि त र एक एक लाख रुपियाँको ब्याज अर्न गर्नुपर्ने छ भनेदेखि त उसले भन्छ 929,165को तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ पैसा लगाऊ, तिमीलाई म त्यही अनुसारले ब्याजहरू दिन्छु 13%को हिसाबले, अनि तिम्रो चाहिँ काम कुरो सल्टाउँ। अब मार्केटको रेट अनुसार हामीले काम गर्ने हो भने भाइहरू काउन्टर पार्टीले हामीलाई 9,29,165 रुपियाँ मात्रै दिए हुने हो है, 9,29,165 रुपिस दिएर 13%को हिसाबले तपाईँ चाहिँ हामीले चाहिँ ब्याजहरू क्यालकुलेट गरेर त्यही अनुसारले हामी डिभिडेन्ड भनौँ या ब्याज भनौँ हामीले क्यालकुलेट गरेर क्लोज गर्नुपर्ने हो। तर भाइहरू काउन्टर पार्टीले भन्छ I need conversion option भनेर भन्छ। भोलि गएर मैले यसलाई तिम्रो चाहिँ फिक्स नम्बर अफ इक्विटी इन्स्ट्रुमेन्टमा कन्भर्ट गर्न पाउने तिमीले चाहिँ मलाई चाहिँ अप्सन लेखेर देऊ भनेर भन्छ कि। सो तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो अहिलेको इक्जाम्पलमा D Limited has written a conversion option to G Limited. भनेपछि भाइहरू कन्भर्जन अप्सन राइट गरेर दिएको भनेर भन्न मिल्छ कि मिल्दैन गाइस, भन्नुहोस् मलाई। यदि म्यान्डेटरी तपाईँ चाहिँ रिडेम्सन मात्र भएको भए, अप्सन नभएको भए त हाम्रो काम कुरो अलिक डिफ्रेन्ट हुन्थ्यो होला। तर यहाँ तपाईँ चाहिँ कन्भर्जन अप्सन पनि लेखेर दिएको छ कि छैन डी लिमिटेडले, भन्नुहोस् मलाई।
छ।
कन्भर्जन अप्सन लेखेर दिएको छ कि छैन? छ। यदि कन्भर्जन अप्सन लेखेर दिएको छ भनेदेखि भाइहरू मलाई एउटा कुरा भन्नुहोस् त, अप्सन्स तपाईँको चाहिँ which इन्टाइटल्स होइन टु कन्भर्ट होइन the preference shares into fix number of equity share हो। यो फिक्स नम्बर अफ इक्विटी सेयर्समा कन्भर्ट गर्न मिल्छ नि भने मलाई एउटा कुरा भन्नुहोस्, यसलाई हामीले इक्विटी भनेर जानुपर्छ कि पर्दैन? हामीले अलि अगाडि पनि पढेका थियौँ। Yes no guys? Options which entitles तपाईँको चाहिँ समबडी टु कन्भर्ट तपाईँको चाहिँ द्याट तपाईँको चाहिँ instrument into fix number of equity shares भनेको त इक्विटी हो नि त हो।
Yes.
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो 70,835 रुपियाँ यहाँ जुन अहिले हाम्रो इक्जाम्पलमा इक्विटी भनेर आएको छ नि, यो इक्विटी भनेको यही तपाईँको रिटर्न कन्भर्जन अप्सनको भ्यालु हो यो भनेको, ठिक छ। हुन्छ, तपाईँले अब एकाडेमिकली पढ्दाखेरि चाहिँ अलिकति तपाईँले अब फाइनेन्सियल लायबिलिटी निकाल्छु म, ब्यालेन्सिङ फिगर निकाल्छु, त्यही नै हो इक्विटी भनेर हामीले जेनरली पढ्छौँ होइन। त्यसको ठेट मिनिङ भनेको चाहिँ यो इक्विटी भनेको 70,835 भनेको चाहिँ मैले जुन काउन्टर पार्टीलाई नत्र नि हेर्नुहोस् न भाइ, मार्केट टर्म्स अनुसार काम गर्ने त 929 मात्र लिए पुगिहाल्थ्यो नि त। उसले मलाई किन 10 लाख रुपियाँ दिइरहेको छ त भन्दाखेरि अब त्यो 10% त भयो भने त्यसमा तपाईँहरू नजानुहोस्, किनभने 10%मा त अब कन्भर्जन अप्सन भएपछि उसले अलिकति यसो तपाईँ चाहिँ यहाँ कुपन रेटहरू घटाएको होला, केही गरेको होला, त्यो आफ्नो ठाउँमा होला, त्यो there is no problem. तर मार्केट रेट अनुसार सबै कुराहरू भएको भएदेखि त 929,165 मात्रै उसले दिन्थ्यो होला नि त। Why is my counter party willing to pay me 70,835 रुपियाँ इन एक्सिस भन्दाखेरि because we are giving him privilege. कस्तो खालको प्रिभिलेज दिइरहेको छौँ त भन्दाखेरि that they can convert the option भनेको अप्सन लेखेर दिइसके पश्चात त भाइहरू त्यही अनुसारको त मैले तपाईँको चाहिँ यसलाई चाहिँ इक्विटीको रूपमा त देखाएर जानु पर्यो नि त हो। त्यही भएर भाइहरू हामीलाई के भन्छौँ त भन्दाखेरि इक्विटी भनेर जान्छौँ, त्यही अनुसारको तपाईँले बुझ्नु पर्यो। यसका गेटिङ my point? यो इक्विटीको मिनिङ भनेको यो कन्भर्जन अप्सन जुन हामीले लेखेर देखाएको छौँ त्यसको भ्यालु हो यो भनेको है।
यस्तो छ ब्रदर, अब ठ्याक्कै अप्सन प्रिमियम भनेर चाहिँ अब त्यसरी ट्याक्कै तपाईँको चाहिँ भन्न त नमिल्ला, तर यस एक तरिकाले you can say indirectly option premium जस्तै हो भन्न पनि मिल्छ, there is no problem. किन भन्दाखेरि अब हामीले खास अब अप्सन भने चाहिँ त अलिकति टिपिकल हामीले त्यो युरोपियन अप्सन, तपाईँको चाहिँ अब अमेरिकन अप्सन टाइपको अब त्यस्ता खालको तपाईँको चाहिँ अप्सन्सहरूको बारेमा चाहिँ कुरा गर्छौँ होइन। तर किन भन्दाखेरि यसमा पनि त तपाईँको चाहिँ एक तरिकाले हामीले त अप्सन त लेखेर दिएको हो नि त यो होइन। भनेको मतलब टिपिकल एउटा अप्सनको फिचरहरू जस्तो नभए पनि, अरू अप्सनको फिचर जस्तो नभए पनि अप्सन लेखेर दिएको भएको कारणले गर्दा ठिकै छ, you can say तपाईँ चाहिँ अप्सन प्रिमियम जस्तो मानेर जान सक्नुहुन्छ, there is no problem है त। सो भने this is equity है, यसरी तपाईँले बुझ्नु पर्यो। I think I should move forward न भने, can move forward? Yes, ल त्यसो भनेदेखि त सर अर्को एउटा क्वेसन गरौँ। यो चाहिँ यसमा त तपाईँलाई समस्या नहोला, ठिक छ। ओके ल अर्को चिज यहाँ डिस्कसन गरौँ है त। सो भनेर सेपरेटिङ the तपाईँको चाहिँ liability and equity component of compound financial instrument. So भनेर अघि तपाईँले करेक्टली भनिहाल्नुभयो, जहिले पनि हामीले फेयर भ्यालु अफ लायबिलिटीलाई पहिला निकाल्नुपर्छ अनि बल्ल हामी इक्विटीलाई निकालेर जान्छौँ। किन भन्दा भनेर इक्विटी भनेको जहिले रेजिडुअल इन्ट्रेस्ट हुने भएको कारणले गर्दाखेरि लायबिलिटीको तत्त्व कति हो त? किन इक्विटी भनेको के हो त? इक्विटी भनेको भनेर हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड डिफाइन गरेको छ, जति पनि तिम्रो एसेटमा, ठिक छ, एसेटमा लायबिलिटीको कम्पोनेन्टलाई हटाइसके पश्चात जति पनि रेजिडुअल फिगर बच्छ त्यो भनेको नै इक्विटी हो भनेर भन्छ कि। तर जबसम्म तिमीले आफ्नो दायित्वहरूलाई यकिन गर्दैनौ तबसम्म तिमीले इक्विटी निकाल्नु मिल्दैन। सो त्यसले गर्दाखेरि पहिला हामी लायबिलिटी निकाल्छौँ अनि बल्ल हामी तपाईँ चाहिँ इक्विटी निकालेर जान्छौँ। अब sir fair value of liability कसरी निकाल्ने, अघि हामी डिस्कस गरिहाल्यो भनेर। फेयर भ्यालु अफ लायबिलिटी निकाल्नुको लागि हामीले जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि मार्केट रेट लिएर जानुपर्छ कुनै इन्स्ट्रुमेन्टको of comparable credit status, that make sense. किन भन्दाखेरि भनेर अब मानौँ मेरो इक्राको रेटिङ छ अरे, लेट्स चाहिँ तपाईँको चाहिँ राम्रो खालको रेटिङ छ अरे, मेरो तपाईँको चाहिँ बी डबल बी छ अरे। अब मैले अरू कुनै काउन्टर पार्टीको मैले यदि क्रेडिट रेटिङ हेरेँ भनेदेखि उसको चाहिँ सी होला अरे। अब डबल बी भएको क्रेडिट रेटिङले सीसँग कम्पेरिजन गरेर पनि हुँदैन है भनेको। किन भन्दाखेरि भनेर जति तपाईँको चाहिँ कम्पनीको रेटिङ खस्कियो त्यति धेरै उसले प्रिमियमहरू बढी तिर्नुपर्ने हुन्छ। त्यो मार्केट रेट हेर्ने बेलामा जहिले पनि आफ्नै कम्पेरेबल एन्टिटीको मात्रै हेरेर जानुपर्छ है। जस्तो मानौँ फर इक्जाम्पल मेरो एन्टिटीको डबल बी रेटिङ छ, हामीले कतिमा तपाईँ चाहिँ जारी गरेर त भन्दा लेट्स चाहिँ 10% हो। मार्केटमा तपाईँको चाहिँ के रहेछ त भन्दाखेरि एउटा एन्टिटी रहेछ जसको रेटिङ छ डबल बी, उसले 12%मा गरेको रहेछ मानौँ, युजली मार्केटमा चलेको चाहिँ यति रहेछ। र अर्को मार्केटमा फेरि अर्को पनि एन्टिटी रहेछ जसको क्रेडिट रेटिङ रहेछ let's say C हो। अब सीले let's say 14%मा जारी गर्यो होला अरे। अब भनेर हाम्रो मार्केट इन्ट्रेस्ट रेट कति हो त भन्दाखेरि हामीले कम्पेरेबल क्रेडिट स्ट्याटस भएकोलाई लिनुपर्छ, त्यो भनेको डबल बीलाई लिएर जानुपर्ने हुन्छ, हामीले सीलाई लिएर जानु मिल्दैन है। र जहिले पनि भनेर हामीले यस्तो खालको फेयर भ्यालु निकाल्ने बेलामा विदाउट कन्भर्जन अप्सन लिनुपर्छ। किन विदाउट कन्भर्जन अप्सन भन्दा कन्भर्जन अप्सन भनेको त इक्विटीको नेचरको गाइस है, अघि पनि हामीले डिस्कसन गरिहाल्यो, इक्विटी नेचर हो because it is getting converted into fix number of तपाईँ इक्विटी सेयर्स। त्यही भएर त्यो कन्भर्जन अप्सन नभएको तपाईँको चाहिँ जुन इन्स्ट्रुमेन्ट छ त्यसलाई मात्र हामीले कम्पेयर गर्न सक्यौँ भनेदेखि त हामीले फेयर भ्यालु अफ लायबिलिटी निकाल्नु मिल्छ। यो तत्त्वलाई चाहिँ हामीले जहिले पनि इग्नोर गर्नुपर्छ है, we can't तपाईँको चाहिँ कन्सिडर it है। त्यसपछि भनेर अब हामी अगाडि बढौँ, compound financial instrument with embedded derivative. Sir कहिले काहीँ एम्बेडेड डेरिभेटिभ पनि हुनसक्छ। यस, एम्बेडेड डेरिभेटिभ छ भने हामीलाई स्ट्यान्डर्डले के भनेको छ हेर्नुहोस् त। The value of any derivative feature such as a call option embedded in the compound financial instrument other than equity component, हैन, भनेको मतलब अघि हामी डिस्कस गरेको इक्विटी कम्पोनेन्ट हो गाइस, त्यसलाई छोडेर है, त्यसलाई छोडेर is included in the liability component भनेर भनेको छ हो। यदि तिम्रो कुनै पनि किसिमको डेरिभेटिभ फिचरहरू कम्पाउन्ड फाइनान्सियल इन्स्ट्रुमेन्टमा एम्बेडेड भएको छ भने त्यसलाई जहिले पनि तिमीले लायबिलिटीमा राख अरे, तर तिम्रो इक्विटी कन्भर्जन अप्सन छ भने चाहिँ त्यसलाई चाहिँ राख्नु पर्दैन अरे। किन भन्दा अघि पनि हामीले हेरिहाल्यौँ guys, equity conversion option fix number of सेयर्समा convert हुँदैछ भनेदेखि त त्यो भनेको चाहिँ हामीले चाहिँ के गरिरहेको छ, छुट्टै इक्विटी भनेर देखाइरहेको छ, त्यसलाई फाइनेन्सियल लायबिलिटीमा जोड्ने भन्ने कुराकानी हुँदैन। फेरि यो लाइन नभएको भनेर अघि बर्बाद हुन्थ्यो। यदि यो लाइन यस्तो नभइदिएको भए हामीले यहाँ तपाईँको चाहिँ जुन त्यो अघिको अप्सन जुन छ नि यहाँ तपाईँको देखेको हो यो तपाईँको चाहिँ कन्भर्जन अप्सनलाई पनि लायबिलिटीमा हामीले क्लासिफाई गरिदिनु पर्थ्यो। डेफिनेसन त्यही अलिकति थप तपाईँको सोचेर यहाँ राखिदिएको छ के क्यालकुलेसन के अरे स्ट्यान्डर्डमा, तेरो इक्विटी तपाईँको चाहिँ कम्पोनेन्टलाई चाहिँ उसले चाहिँ यसमा चाहिँ एक्सक्लुड गरिदिएको छ है। यसको मिनिङ के हो एउटा इक्जाम्पलबाट हेरौँ। Let's say भनेर proceed received on the issue of callable convertible bonds are CU 60 अरे। भनेको एउटा कुनै एन्टिटीले कलेबल कन्भर्टेबल बोन्ड जारी गरिदिएको रहेछ। The value of the similar bond without a call or equity conversion option is CU 57. So बजारमा चलिरहेको भनेको विदाउट कल र इक्विटी कन्भर्जन अप्सनको 57 छ अरे। Based on an option pricing model, it is determined that the value to the entity of the embedded call feature in a similar तपाईँको चाहिँ bond without equity conversion is CU2 अरे हो।
In this case, the value allocated to the liability component is 55, 57 minus 2 अरे, and the value allocated to equity component is CU 5 अरे, ठिक छ। भने अब यसलाई बुझ्नको लागि पहिला सुरुमा what you need to understand is what exactly is callable convertible bond. Can you tell me? यो callable convertible bond भनेको के होला guys? Quickly, what do you mean by callable convertible bond? Callable भन्नु खोजेको मतलब के होला भने फर्स्टमा यसको दुईटा वर्डको हामीले मिनिङहरू निकाल्यो भने सेन्स बनिहाल्छ। What do you mean by callable bond? What do you mean by callable bond? Callable bond भनेको भनेहरू जस्तो कुनै एउटा एन्टिटीले बन्ड जारी गर्यो, लेट्स चाहिँ भोलि गएर उसले 10%, आज 10%मा उसले बन्ड जारी गरेको छ, भोलि गएर यदि मार्केटको रेट घटेर यदि 6% चलिरहेको छ भने के उसले आफ्नो बन्डलाई कल ब्याक गर्न चाहन्छ कि चाहँदैन? किन आफूले त महँगोमा जारी गरेको थियो होइन त। अब आजको मितिमा रेट यदि 6% चलिरहेको छ भनेदेखि उसले त्यो पुरानो बन्डलाई कल ब्याक गर्न पनि त चाहन्छ होला नि त। सो कलेबल बन्ड भनेको चाहिँ जुन इस्योर एन्टिटीले भोलि गएर चाह्यो भनेदेखि त त्यसलाई कल ब्याक गर्न सक्ने र तपाईँको चाहिँ अगाडिको काउन्टर पार्टीलाई पैसा तिरेर पठाइदिन सक्ने त्यस्तो खालको बन्डलाई हामी के भन्छौँ? कलेबल बन्ड भन्छौँ। कन्भर्टिबल बन्ड भनेको भनेर काउन्टर पार्टीले त्यो बन्डलाई इक्विटीमा, सरी इक्विटीमा अब तपाईँको चाहिँ अब के छ उनीहरूको फिचर, इक्विटीमा कन्भर्जन गर्न सक्ने तपाईँको चाहिँ अप्सनलाई हामी के भन्छौँ? कन्भर्टिबल बन्ड। भनेपछि सर यो यस्तो खालको इन्स्ट्रुमेन्ट भयो जहाँ दुईटा राइट होल्डर छन्। Yes, one right holder is entity who can call back the bond. Another right holder is debenture holder, bond holder भनौँ, bond holder who can convert the bond. ठिक छ। ल मलाई एउटा कुरा भन्नुहोस् त भाइहरू, जुन यो डिभेन्चर होल्डरले भोलि गएर यो तपाईँको चाहिँ बन्डलाई फिक्स नम्बर अफ इक्विटी सेयर्समा कन्भर्ट गर्न सक्छ, यसलाई हामीले इक्विटी मानेर जानुपर्छ कि पर्दैन भाइहरू? Please let me know. Fixed number of तपाईँको चाहिँ सेयर्समा कन्भर्ट गर्न सक्छ, यसलाई हामीले इक्विटी मानेर जानु पर्यो कि परेन? यस हो किन भन्नुहोस् त गाइस? यदि बन्ड होल्डरले भोलि गएर चाह्यो भनेदेखि यसलाई फिक्स नम्बर अफ सेयर्समा कन्भर्ट गर्न सक्छ भनेदेखि त यसलाई हामीले इक्विटीको फिचर मानेर जानु पर्यो कि परेन? Because it's a derivative in which it is getting converted into fixed number of shares. हो, फिक्स फर फिक्स क्राइटेरिया meet हुन्छ नि भने यसलाई हामीले इक्विटी मानेर जानु पर्यो कि परेन? Yes or no guys, please let me know.
तर राइट त बोन्ड होल्डरसँग छ नि होइन सर? भनेपछि लाइबिलिटी नै मान्नुपर्छ होला।
कुन चाहिँलाई यसलाई होइन नानु, यस्तो भयो नानु, प्रिन्सिपल अघि पनि हामीले डिस्कसन गरेका थियौँ नि, हो प्रिन्सिपल चाहिँ जुन यो बन्डको लायबिलिटी छ, बन्डको लायबिलिटीलाई त लायबिलिटी नै भन्ने हो नि। ए नानु, म यसमा पुगेको छैन कि, म बन्डको लायबिलिटीसम्म पुगेको छैन, म सिम्पल अहिले कन्भर्जन फिचरको लागि मात्रै कुरा गर्दैछु, म अप्सनको मात्रै कुरा गर्दैछु अहिले, नथिङ एल्स। टेल मी, अप्सनको लागि मात्रै इक्विटी हो कि होइन? अप्सनको मात्रै कुरा गर्दैछु म, बन्डको प्रिन्सिपल रकमको कुरा गर्दैछैन, त्यो त इक्विटी हो नि त होइन?
हो। हो सर।
हो, त्यसमा तपाईँले भन्नुभएको ठिक हो, you guys are right. बन्डलाई त तपाईँको चाहिँ जुन हाम्रो प्रिन्सिपल पेमेन्ट गर्नुपर्ने हुन्छ, प्रिन्सिपल इन्ट्रेस्ट जे छ जस्तो छ, प्रिन्सिपल इन्ट्रेस्ट जे जस्तो छ, यसलाई त हामी लायबिलिटी भन्ने हो। म त यसमा त मलाई कुनै तपाईँको तनाव नै होइन, यो त तपाईँले बुझ्नु भएको छ, ठिक छ, this is fine. मैले भन्न खोजेको चाहिँ जुन यो अप्सन छ नि, अप्सनको कुरा गर्दैछु है म। There are two options, one option is with entity, another option is with bond holder. हो, यो जुन बन्ड होल्डरको अप्सन छ to convert the bond into fix number of shares, यसलाई हामीले इक्विटी मानेर जानु पऱ्यो कि परेन कन्भर्जन अप्सनलाई? यस, भर्खर हामीले अघि त्यही डिस्कस गरेको हो नि त, त्यो प्रिफरेन्स सेयरवाला हो, त्यस्तै कन्सेप्ट भयो कि। अनि सर यो जुन अप्सन अफ राइट होल्डर जुन यो एन्टिटी छ कल ब्याक the bond भन्ने हो, यो पनि एक तरिकाको डेरिभेटिभ हो गाइस। र अहिले हाम्रो गिभन इक्जाम्पलमा यहाँ डेरिभेटिभ एसेट छ भनेको मतलब सर एन्टिटीको लागि यो डेरिभेटिभ एसेट हुनुभयो, यस, 2 रुपियाँको। त्यसो हुँदैन सर अब हामीले के तिनवटा चिज देखाएर जाने हो त? त्यसो भनेदेखि त एउटा चाहिँ हाम्रो चाहिँ कल अप्सन जुन छ एन्टिटीको, त्यसलाई डेरिभेटिभ एसेट देखाएर जाने, डेरिभेटिभ एसेट देखाएर जाने, किन भन्दाखेरि उसँग अधिकार छ, त्यो अधिकारको मूल्य कति आयो? 2 रुपियाँ आयो। त्यसपछि सर हाम्रो बन्ड लायबिलिटी छ, बन्ड लायबिलिटी भनेर छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ 57 रुपियाँको देखाएर गइदिने, किनभने यहाँ त्यही निकालेर देखाइदिएको छ। र अर्को एउटा काम चाहिँ के गरौँ त भन्दाखेरि त्यो काम भनेको चाहिँ भाइहरू हामीले चाहिँ।